हेलो गाइस, अहिले चाहिँ हामी मुक्तिनाथतिर लाग्दैछौँ। हामी अगाडि बढिसक्यौँ यहाँ जुमसुङबाट। अब हामी माथि मुक्तिनाथ जाँदैछौँ है। हाम्रो तपाईँहरूलाई दृश्यहरू यस्तो छ है, देखाउँदैछु मैले। हेलो गाइस, अहिले चाहिँ हामी मुक्तिनाथतिर जाँदैछौँ है। यहाँको दृश्यहरू यस्तै छ, हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ एकदमै रमाइलो लाग्दै हामी जाँदैछौँ है। दृश्यहरूसँग खुसी हुँदै हामी अगाडि बढ्दैछौँ। हेर्नु ल, यहाँको हावापानी यस्तै हेर्दै हेर्दै हामी जाँदैछौँ।
गाइसहरू लागि है दर्शन गर्नुलाई
ल हेर्नु होला, हाम्रो मिलन सर सबै हाम्रो यहाँनिर फ्यामिली परिवार सबैजना हुनुहुन्छ। उहाँहरू पनि एकदमै खुसी हुँदै हामी एकदमै अगाडि बढ्दैछौँ।
खुसी खुसी हजुर
तपाईँहरू पनि आउँदाखेरि यसरी खुसी हुँदै अगाडि बढ्नुहोला, आउनुहोला।
आउनु होला हजुर।
यहाँको दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि जाँदैछौँ। बाँकी तपाईँलाई
हाम्रो दाजुको नम्बर टिपेर यसो ठ्याक्कै कल गर्नु, तपाईँहरूलाई सुविधा भएर आउनुहुन्छ।
हजुर ल हेर्नुहोला। अनि हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो आजको दृश्यहरू यसो हेर्दाखेरि एकदम छ्याङ्गै छ है।
हजुर, छैन बादल।
बादल पनि छैन, के पनि छैन, एकदमै आनन्दसँगले यहाँको दृश्यहरूसँगै खुसी हुँदै हामी अगाडि बढ्दैछौँ।
हजुर,
हेर्नु होला। ल हामीलाई चाहिँ यहाँ welcome गरिराख्नु भएको छ है।
welcome गरिन्छ।
यस्तो यस्तो छ मुस्ताङतिर चाहिँ दामी है। यसरी हामी चाहिँ हेर्दै हेर्दै अगाडि जाँदैछौँ। ल हेर्नु होला, हामी चाहिँ मुक्तिनाथतिर जाँदैछौँ। हाम्रो यात्राहरू अगाडि बढ्दैछ। हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ। एकदमै रमाइलो भइरहेछ। अनि यो पारीको दृश्यहरू एकदमै दामी लाग्दैछ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। ठ्याक्कै हामी चाहिँ मुस्ताङतिर जाँदैछौँ, माथि मुक्तिनाथतिर जाँदैछौँ है। उकालो हेर्नु होला है, मुस्ताङको दृश्यहरू हेर्नु होला है तपाईँहरूले। ओ हिमाल आयो है, हिमाल। वा हिमाल नजिकै देख्दैछ यहाँबाट, हेर्नु होला। अहिले चाहिँ हामी ठ्याक्कै लगभग मुस्ताङ माथि मुक्तिनाथ पुग्नु लागिरहेको छौँ। अनि यहाँको दृश्यहरू चाहिँ एकदमै दामी छ है। अनि यहाँ आउँदाखेरि याकहरू पनि चढ्नु पाइन्छ फोटो खिचेर है। अनि यसरी घोडा चढ्नु पाइन्छ। अनि ल हामी चाहिँ यहाँनिर आएर चाहिँ एकदमै मजाले यहाँको दृश्यहरू एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ एकदमै। यो चाहिँ मुस्ताङमा हो। हेलो गाइस, अहिले चाहिँ म ठ्याक्कै चौरी चढ्नु गइरहेको छु, हेर्नु होला। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मुस्ताङमा। तपाईँहरू पनि आएर यहाँ चौरी चढ्नु होला है।
हिलामदेखि आएर
एकदमै राम्रो भइरहेछ है। हान्नु चाहिँ हान्दैन यसले हो, हान्दैन,
आँदैन आँदैन,
दौडाउनु हो भने हान्छ है, फेरि
एउटा पनि चढ्छ।
दौडाउँदैन।
त्यो दौडाउनु हो, रसी तान्नु भने हान्छ लात्ता।
लो एकदमै दामी भइरहेछ मुस्ताङमा। हामी चाहिँ चौरी चढेर भिडियो गर्दैछौँ, फोटो पनि खिच्नु होला यहाँनिर। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै मुक्तिनाथमा पुग्नु लाग्यौँ। अनि अहिले जाँदैछौँ। यहाँको दृश्यहरू हेर्दै गर्नुहोला। ल अहिले चाहिँ हामी लगभग मुक्तिनाथको नजिक नजिक आउँदैछौँ, हेर्नुहोला। हामी चाहिँ यहाँको दृश्य हेर्दै रमाउँदै जाँदैछौँ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै मुक्तिनाथ पुगिसक्यौँ। यहाँनिर यो चाहिँ पार्किङ क्षेत्र हो। यहाँ माथि ट्याप्पै भइरहेछ गाडी। अनि यहाँ तपाईँलाई देखाउनु गइरहेको छु मैले यहाँको दृश्यहरू। अब हामी मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ, हेर्नु होला। अहिले चाहिँ ठ्याक्कै हामी मुक्तिनाथ पुगिसक्यौँ। यहाँनिर मुक्तिनाथको पार्किङहरू यो यहाँको दृश्यहरू। तपाईँहरू आउँदाखेरि यहाँनिर राख्नुपर्छ गाडीहरू। अनि यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। अनि यहाँबाट चाहिँ मुक्तिनाथमाथि दर्शन गर्नु घोडामा गए पनि हुन्छ, अनि हिँडेर जाँदा पनि हुन्छ। र मान्छे बोक्ने पनि व्यवस्था छ है। अनि यो घोडामा पनि जानु पाइन्छ। यसरी हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ। सक्ने मान्छे चाहिँ, नसक्ने चाहिँ घोडामा पनि जानु सकिन्छ। हेर्नु होला मुक्तिनाथको दर्शन गर्नुलाई। मुक्तिनाथको बजारहरू हेर्नु होला, यहाँको दृश्यहरू हामी क्यामेरामा कैद गर्दै हामी यसरी जाँदैछौँ। हेर्नु होला, हेर्नु होला, यसरी हिँड्दै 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 जानुपर्छ माथि दर्शन गर्नुलाई। यो चाहिँ मुक्तिनाथको बजार हो। यहाँनिर यसरी मान्छेहरू पनि पुरा हिँडिरहेछ यहाँनिर। अनि हामी पनि हिँड्दै जाँदैछौँ। हेर्नु होला, एकदमै रमाइलो यहाँको दृश्यहरू। हामीले चाहिँ एकदमै क्यामेरामा एकदम क्याच गर्दै जाँदैछौँ है। हेर्नु होला है, हेर्नु होला। हामी चाहिँ अब हामी मुक्तिनाथमा गेटभित्र प्रवेश गर्न लागिसकेको छौँ। हेर्नु होला है, हेर्नु होला मुक्तिनाथको यो चाहिँ गेट। यहाँबाट उकालो हिँड्दै जानुपर्छ सिँढी सिँढी। हेर्नु होला, यहाँबाट उकालो हिँड्दै हिँड्दै जानुपर्छ। यहाँ माथि मुक्तिनाथको दर्शन गर्नु सकिन्छ। ल हेर्नु होला, आउने जाने यसरी। यहाँ तलबाट नसक्नेहरू चाहिँ घोडामा जानु सकिन्छ यहाँबाट। हेर्नु होला। अनि हामी चाहिँ पैदल हिँड्दै हिँड्दै जाँदैछौँ। ल है, हामी चाहिँ मुक्तिनाथमा है, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हेर्नु होला है, मुक्तिनाथ क्या दामी। हेर्नु होला, एकदमै यहाँको मुक्तिनाथको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। हेर्नु होला। ल हामी चाहिँ मुक्तिनाथमा पुग्नै लागेको छौँ है, पुग्नु लागेको छौँ है, पुग्नु लागेको छौँ है।
हे मुक्तिनाथ दर्शन गर्नुलाई।
हेर्नु होला है, अब हामी दर्शन गर्नु जाँदैछौँ। तपाईँलाई मुक्तिनाथ पुग्ने बेलामा चाहिँ यस्तो छ है। ल अहिले चाहिँ हामी ठ्याक्कै मुक्तिनाथमा आइपुगेको छौँ। अब हामी यहाँनिर मुक्तिनाथको दर्शन गर्नेछौँ। यहाँ चाहिँ यहाँ डुब्नुपर्छ, यहाँ डुबेर कोइन लिनुपर्छ। यहाँनिर हेर्नु होला, यहाँको कोइन लग्यो भने चाहिँ एकदमै लक्षण अरे भन्छ। उहाँहरू यसै गरेर पस्नु हुँदैछ। हामी चाहिँ मुक्तिनाथको दर्शन गर्नुलाई एकदमै तत्परमा छौँ। यहाँनिर हेर्नु होला, एकदमै तपाईँहरू पनि टाढैबाट दर्शन गर्नुहोला है। मैले तपाईँलाई देखाउनु गइरहेको छु है। मुक्तिनाथको मन्दिर हो। अनि म तपाईँलाई यहाँ देखाउनु गइरहेको छु। यहाँ चाहिँ 108वटा धारा, त्यहाँ चाहिँ 108वटा धारा, यसरी यहाँ 108वटा धारामा नुहाउनु पर्छ है। यसरी तपाईँलाई यो चाहिँ 108वटा धारा तपाईँलाई देखाउनु गइरहेको छु। यसरी हेर्नु होला। अनि यहाँ चाहिँ मन्दिर, मुक्तिनाथ मन्दिर, यसरी सरर यसरी नुहाउँदै नुहाउँदै यसरी हिँड्नु पर्दछ है। अनि हामी पनि अहिले एकछिनमा नुहाउनेछौँ। हेर्नु होला, यो चाहिँ मुक्तिनाथको तपाईँलाई दृश्य देखाउँदैछु।
आके भर लो बाजुओं में, तुमको है कसम जान मेरी जा रही सनम, ओ जान मेरी जा रही सनम।
त्यो चाहिँ यहाँ मुक्तिनाथमा यो साइडमा मैले तपाईँलाई देखाइरहेको छु। मुक्तिनाथको ठ्याक्कै अलि यतापट्टि यसरी तपाईँलाई मैले मेरो सानो भ्लगमा तपाईँलाई देखाउनु गइरहेको छु। हेर्नु होला, हाई भनिदिनु होला है। अनि कस्तो लाग्यो तपाईँहरूलाई यहाँ आउँदाखेरि? अन्त अरू सबैलाई के भन्नु चाहनुहुन्छ?
अरूलाई पनि आउनुहोस् है, यस्तो खुल्ला छ होइन दर्शन।
दर्शन गर्नु होइन?
हजुर, चाँडै नै आइदिनुहोस् होला है दर्शन गर्नुलाई।
हजुर, उहाँले राम्रो कुरा भन्नुभयो है। यसरी नै हामीलाई पनि एकदम खुसी लाग्यो। यहाँ हिमालको दृश्यहरू एकदम नजिक देखिन्छ। यहाँबाट तपाईँहरू पनि आएर घुम्नु सक्नुहुन्छ है।
अहिलेलाई यति नै, फेरि बाँकी तपाईँलाई देखाउने छु। दामी अहिलेको दृश्यहरू हेर्नुहोला मुक्तिनाथको। तपाईँहरूले टाढैबाट भए पनि एकदमै दामी दृश्यहरू छ यो है। मलाई चाहिँ साह्रै मनपर्छ हौ यो ठाउँमा। तपाईँहरूलाई कस्तो लाग्छ है? तपाईँहरू पनि घुम्न आउनुहोला है।